मैले तिम्रो मायामा नयाँ नाम पाएँ।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। स्मिताले राम्रो गाउने त थाहा थिँदै थियो, प्रुफ भएको भोइसमा पनि गाउँदा गाउँदै अलिकति भोट कम भएर आउट हुनुभयो।
र भोइसबाट आउट भएपछि धेरै अपर्च्युनिटी नआएको होइन, धेरै आयो।
जमेर बस्यो भने लेउ लाग्छ, बग्यो भने छेउ लाग्छ अरे, त्यसरी बग्नुपर्छ है।
यश कुमार सर जस्तो व्यक्तित्व, यति लेजेन्डरी सिङ्गरलाई मैले सपनामा पनि सोचेको थिइनँ भेट्छु भनेर। राजेश पायल राई सर, जसले मलाई भोइसमा आउनुभन्दा पनि अगाडिबाट नै एकदमै सपोर्ट गर्नुहुन्थ्यो।
त्यही म यश कुमार बोलेँ। Thank you, thank you Amisha र thank you very much. First of all CP अनि दिनेश सिटौलाजी प्रिय मित्र, यहाँहरूको सहयोगमा आजको यो हलभित्र हामीले यति धेरै भाइ बहिनीहरू सपोर्टको लागि हामीलाई माया गरेर व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएको छ। यो म्यानेजमेन्टको लागि तपाईँहरू दुवैजना दाजुभाइ अनि टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो छोटो अवधिको समयमा राखिएको प्रस्तावलाई स्वीकारेर पाल्नुहुने प्रिय माया गर्नुहुने साथीहरू, आदरणीय व्यक्तित्वहरू, जति पनि उपस्थित हुनुहुन्छ, विशिष्ट व्यक्तित्वज्यूहरू, प्रमुख अतिथिज्यू लगायत यहाँहरू सबैजनालाई मेरो टिमबाट पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। Thank you यो उपस्थितिको लागि। र यही भन्न चाहन्छु, पेसा नै यस्तो छ, सासले जबसम्म गुनगुनाउन सक्छ तबसम्म त छोड्ने कुरै भएन होइन। अन्तिम अवस्थासम्म जाँदाखेरि पनि कमसेकम सास पनि सुरमा नै जाओस् भन्ने लाग्छ मलाई, बेसुर नहोस् भन्ने लाग्छ। त्यो भएको कारणले चाहिँ अब रहेसम्म त सिर्जना गर्नै पर्यो। यहाँसम्म आइपुग्दाखेरि मैले यो सिर्जना गर्न भ्याएको छु। अनेक आवाजहरूसँग सहकार्य गर्ने क्रममा समयले सेवा रेकर्डिङमा भेट भएको स्मितासँग स्वरको सहारामा केही सेवा गर्ने मौका मिलेको छ। यो सिर्जनालाई हेरिहाल्नुभयो, मैले कति न्याय गर्न सकेँ स्मिताको आवाजलाई, सिर्जनालाई यहाँले थाहा पाइहाल्नु भएको छ। यो अवस्थादेखिको सेवा रेकर्डिङलाई पनि मैले धन्यवाद दिनुपर्छ अक्षयजी, किनकि सेवामा स्मिताको उपस्थित नभएको भए, त्यहाँ मेरो सहकार्यहरू सुरु नभएको भए यो सायद यात्रा सुरु हुने थिएन होला। र यही भन्न चाहन्छु, यहाँसम्म आइपुग्दाखेरि यो सिर्जनासम्म आइपुगेको छु। यो विषयमा यहाँलाई कस्तो लाग्यो? मैले त्रुटि थियो, किनभने सम्भवतः यो 2 दिनको सेड्युल थियो, तर 2 दिन नभइकन एक दिनमै सक्ने भनेर हाम्रो प्रिय के अरे हाम्रो दिनेश पराजुली क्यामराम्यान, एकचोटि हात यसो उठाएको थियो, अँध्यारो छ देखिँदैन त्यहाँबाट, अनि के अरे हतार हतार भयो। अनि दिनेश यस्तो यस्तो छ के गर्ने भनेपछि यतै चिन्ता नगर्नु, 2 दिन होइन डेढ दिनमा चाहिँ म भ्याउँछु भन्ने खालको कुरो भयो। अनि समस्या भइसकेपछि ल अब के गर्ने त भनेपछि समस्या छ, गाडी मिलाऊ, लोकेसन मिलाऊ, आर्टिस्टहरू मिलाऊ, सबै मिलाऊ, सबै के गर्न सकिन्छ भनेपछि यसको लागि हिरो भनेको, यसको लागि एकदमै सुपरस्टार भनेको हाम्रो करण म्यानेजमेन्ट, करण प्रोडक्सन होइन, हाम्रो एकदमै चल्छ। खास चाहिँ हो त्यो स्टेट भिडियोमा प्रोडक्सन, भिडियोको प्रोडक्सन होइन है, अहिले नर्सिङमा आएको सुटिङ सक्दा हुँदा हुँदै दौडेर आएको छ। फिल्मको एकदमै सिनियर र मेरो पहिलादेखि फिल्ममा पनि पहिला सघाइरहेको प्रिय भाइ, thank you करण यो सहयोगको लागि, किनभने 2 दिनको कामलाई चाहिँ एक र हाफ डेमा चाहिँ सक्ने सम्भव रह्यो। र thank you दिनेशलाई पनि, टिमलाई, इन्टायर टिमलाई thank you भन्न चाहन्छु। अनि यसमा म अर्को जोड्न चाहेँ, स्मिताले लगभग 100वटा गीत गाइसक्नु भएको छ। भनिन्छ नि, खोलाको मुहान एक ठाउँमा हुन्छ, तर त्यो मुहानबाट खोला बग्दै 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 गएपछि तल गएपछि छरिँदै त्यो कहाँ पुग्छ थाहा हुँदैन कि। स्मिताको मुहान चाहिँ काठमाडौँ नै हो, फेरि खिचापोखरी सुन्धारा, उहाँको हजुरबा हजुरआमा अझै पनि त्यहीँ हुनुहुन्छ, उहाँको पुर्खा भनौँ हुनुहुन्छ। र त्यो मुहानबाट सुरु भएको अहिले कालिम्पोङ, दार्जिलिङ कालिम्पोङमा पुगेर चाहिँ फेरि त्यो आफ्नै तरिकाको गति लिएको छ। दार्जिलिङको धेरै स्टारहरू नेपालबाट चाहिँ परिचित हुनुहुन्छ, यहाँहरूलाई सबैलाई थाहा छ होइन। र उहाँको स्वर सुन्दा मलाई लाग्छ, अघि हामीले पर्दामा भने जस्तै दार्जिलिङबाट धेरै सर्जकको नाममा अर्को एउटा सर्जकमा नाम थपिनेछ स्मिता प्रधान, जहाँ मैले पनि आफूलाई नाम जोड्ने मौका पाएँ। मेरो इन्टायर टिमलाई thank you भन्न चाहन्छु यो सुन्दर विषयको लागि, सिर्जनाको लागि। पछि मैले भन्नुपर्ने कुरा छँदैछ। Thank you very much. र thank you. स्मिताले राम्रो गाउने त थाहा थिँदै थियो, प्रुफ भएको भोइसमा पनि गाउँदा गाउँदै अलिकति भोट कम भएर आउट हुनुभयो होइन।
तर के छ भने जो मान्छे लड्छ त्यो चाहिँ विजय हुन्छ अरे। फेरि लडेर घोप्टो परेर त्यहीँ बस्ने मान्छे चाहिँ नि भनिन्छ नि, के अरे, जमेर बस्यो भने लेउ लाग्छ, बग्यो भने छेउ लाग्छ अरे। त्यसरी बग्नुपर्छ होइन, तपाईँ बग्नु भएको छ, बगेर चाहिँ यहाँसम्म आइपुग्नु भएको छ। र स्मितालाई यो पर्दामा यसरी सुन्दर अभिनय गराउनमा हाम्रो साथीहरूको पनि रमिला अनि हाम्रो रविनजी, उहाँहरूको पनि ठुलो सहकार्य रहेको छ। मैले थोरै समयमा रमिला अनि हाम्रो रविनजीसँग सहयोग मागेँ। एकजना गायिका हुनुहुन्छ, तर अभिनय मैले देखेको छुइनँ, कस्तो गर्नुहुन्छ थाहा छैन। भोलि गएर भिड हेर्दाखेरि आफैलाई लाज लाग्ने भएको चाहिँ आउँछ, राम्रो हुन्न। स्वरमा कुनै डाउट छैन, तर अभिनयमा के गर्न सकिन्छ भनेपछि मैले रमिलासँग कन्ट्याक्ट गरेँ। अनि रमिलाजीले मलाई ए दाइ हुन्छ, हामीले सकेको केही यो गरौँला, तर एकचोटि भेटौँ भन्ने खालको कुरो भएपछि भेट्यौँ। हाम्रो रविनजीले उहाँको एउटा अनुभव लिनुभयो, कतिको सजिलो र गाह्रो छ भनेर। अनि उहाँले आफ्नै तरिकाको पर्फर्म गर्नुभयो, जसले गर्दा उहाँ पास हुनुभयो। ए यतिकोलाई त बनाउन सकिन्छ दाइ, जति गराउन सकिन्छ भनेपछि उहाँको काम र उहाँहरूको मेहनतलाई यहाँले देखिहाल्नुभयो। Thank you.
यहाँ उपस्थित सम्पूर्णमा एकदमै शीश निहुराएरै ढोक साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो आजको मुख्य अतिथि मेरो अति नै आदरणीय प्यारो मामा, साहित्यकार तथा प्राज्ञ राजन मुकारुङ मामा, यहाँलाई पनि thank you so much. हजुरको प्रेजेन्स मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो। Thank you so much. र विशिष्ट अतिथिहरू सबैजनालाई एकदमै नमस्कार। साथै मेरो इन्भिटेसनलाई यस्तो छोटो समयमा पनि मलाई स्वीकारेर, इन्भिटेसनलाई स्वीकारेर यहाँनिर प्रेजेन्ट भइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि thank you भन्न चाहन्छु। र हाम्रो मिडियाकर्मी यहाँहरूलाई पनि सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। धेरै सपोर्ट गरिरहनु भएको छ पहिलाबाट नै र अझै फ्युचरमा पनि यही सपोर्ट साथको जरुरत छ भनेर भन्न चाहन्छु। र आज म अलिकति निशब्द भइरहेको छु भन्नै पर्दा एकदम माइन्ड पनि ब्ल्याङ्क भइरहेको छ, किनभने मैले लाइफमा कहिले पनि सोचेको थिइनँ यो दिन पनि मेरो लाइफमा आउँछ भनेर। मैले कहिले सपनामा पनि नसोचेको कुरा भएको छ। र यो कुरा चाहिँ आजको दिनलाई मैले यस्तो पाराले बाँड्नुको लागि चाहिँ मैले खासमा मेरो आमा बुवालाई पनि मैले इन्भाइट गरेको थिएँ, तर केही कारणवश उहाँहरू टाढो हुनुहुन्छ, त्यही भएर आउनु सक्नु भएन। उहाँहरूलाई पनि एकदमै मैले मिस गरिरहेको छु। तर घरदेखि टाढो बसेर यसरी आफ्नो ज्यानभन्दा पनि माया गर्ने आमा बुवादेखि यसरी टाढो आएर बसेर यो क्षेत्रमा स्ट्रगल गर्नु एकदमै गाह्रो चाहिँ गाह्रो रहेछ, त्यो चाहिँ अनुभव गरेँ। तर म काठमाडौँ आएदेखि नै मलाई कहिले पनि म एक्लो रहेछु भन्ने फिल चाहिँ मलाई गराइदिनु भएन। म नाम लिन चाहन्छु, फर्स्ट स्टेपमा म काठमाडौँ आउनु पनि सक्ने थिइनँ होला। म विक्रम दाई अनि अर्जुना दिदीको नाम लिन चाहन्छु, उहाँहरूको थ्रुबाट म काठमाडौँ आउन सकेँ। र मेरो सेकेन्ड सिँढीदेखिको आजसम्म मलाई साथ दिनुहुने सेवा रेकर्डिङ स्टुडियो, एकदमै मेरो मनको क्लोज, मेरो अति नै आदरणीय मामाहरूले मलाई यस्तो पाराले मलाई अपनाउनु भयो। त्यो दिनदेखिको आजको दिनसम्म पनि यति धेरै सपोर्ट गर्नुहुन्छ। म नाम पनि लिन चाहन्छु हाम्रो अति नै आदरणीय प्यारो मामा जीवन मुकारुङ मामा। यहाँलाई इन्भिटेसन पठाउँदा इन्भिटेसन नदिँदा पनि म आउँथेँ त भन्नुहुँदै थियो। मामा thank you so much हजुरको साथ सपोर्टको लागि। अनि म सम्झन चाहन्छु हाम्रो प्राज्ञ शान्तिराम राई मामा, यहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ मलाई आफ्नो भान्जी सम्झेर। मेरो अति नै आदरणीय प्यारो मामा अशोक मुकारुङ मामा यहाँनिर हुनुहुन्छ। Thank you so much मामा हजुरको साथ सपोर्टको लागि। अनि म दिनेश काजी बान्तावा मामालाई पनि मिस गर्न चाहेँ, यहाँबाट सम्झन चाहेँ। हाम्रो अमरदीप मामा पनि हुनुहुन्छ यहाँनिर, अनि हाम्रो डम्बर योक्सो मामा पनि हुनुहुन्छ। यति धेरै माया साथ सपोर्ट पाइरहेको छु। हाम्रो आजको मुख्य अतिथि राजन मुकारुङ मामा, म त आफूलाई एकदमै ब्लेस्ड, एकदमै लकी ठान्छु। यति टाढोबाट आएर पनि मैले आफ्नो मावाली चाहिँ काठमाडौँमा पाएँ। आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। शीश निहुराएर मेरो मामाहरूलाई पनि एकदमै धन्यवाद टक्राउन चाहन्छु। यही माया साथ सपोर्ट सधैँभरि रहिरहोस् भनेर भन्न चाहन्छु। र यसरी यस्तै क्रममा बढ्दै जाँदा म एन्टायर भोइस टिमलाई पनि, भोइस अफ नेपालको टिमलाई पनि सम्झन चाहन्छु। भोइसले मेरो लाइफमा एकदमै ठुलो रोल प्ले गरेको छ। आज म यहाँ छु त काहीँ न काहीँ, काहीँ न काहीँ त के भन्नु, पहिला पनि गीत गाउँदै आएको, तर थोरै दर्शक श्रोता समक्ष मात्र मेरो भोइस पुगेको थियो। तर भोइस अफ नेपालको प्लेटफर्मले मेरो लाइफमा एकदमै ठुलो रोल खेलेको छ। म सम्झन चाहन्छु एन्टायर भोइसको टिमलाई, म सम्झन चाहन्छु मेरो अति नै आदरणीय प्यारो म्याम मिलन म्यामलाई, राजेश पायल राई सर, जसले मलाई भोइसमा आउनुभन्दा पनि अगाडिबाट नै एकदमै सपोर्ट गर्नुहुन्थ्यो। उहाँले बेस्ट विसेस स्मिता भनेर मलाई मेसेज पनि गर्नुभएको थियो। र म सम्झिन चाहन्छु उदय सोताङ सर, उदय सोताङ सरले पनि मलाई मेसेज गर्नुभएको थियो। उहाँ आज आउनुहुन्थ्यो तर केही कारणवश आउनु सक्नु भएन। र प्रमोद सर लगायत सम्पूर्ण एन्टायर भोइस टिम, साथै मेरो यहाँनिर भोइसको धेरैजना साथीहरू पनि आउनुभएको छ, यहाँहरूलाई एकदमै thank you so much. हाम्रो ममता, नोगिनजी धेरैजना आउनुभएको छ, यहाँहरूलाई पनि thank you so much. अनि यसरी क्रमै साथ जोड्दै जाँदाखेरि हाम्रो अति नै आदरणीय प्यारो सर, मैले डिपी खनाल सरलाई पनि एकदमै thank you भन्न चाहन्छु हजुरको प्रेजेन्सको लागि। हाम्रो शङ्कर थापा स्माइलजी, उहाँसँग भेट्ने एकदमै मन थियो, उहाँसँग भेट भयो। अनि हाम्रो गोपाल दाई एकदमै सपोर्टिभ दादा हुनुहुन्छ। मैले यसरी नाम जोड्दै जाँदा त धेरैजना रातै पर्छ होला, तरै पनि हजुर जतिजना पनि यहाँ प्रेजेन्ट हुनुहुन्छ, अनि मैले नाम छोड्दैछु हाम्रो विश्व लिम्बू सर, यहाँलाई पनि एकदमै thank you for your presence, यस्तो व्यस्ततामा पनि आउनुभयो। अनि यसरी नाम जोड्दै जाँदा धेरैजनाको नाम आउँछ होइन, अनि त्यसै कारणले गर्दा म यहाँनिर जतिजना पनि प्रेजेन्ट हुनुहुन्छ हजुर सबैजना मेरो फ्यामिली, मेरो अभिभावक हुनुहुन्छ। हजुरहरूको माया, साथ, सपोर्ट, हजुरको गाइडेन्स बिना म सायद यो स्टेजमा उभिन सक्ने थिइनँ होला। त्यही भएर हजुर सबैजनालाई फेरि पनि एकपल्ट शीश निहुराएर thank you भन्न चाहन्छु। र यही क्रममा जोड्दै जाँदा मैले अति नै आदरणीय प्यारो सर, हाम्रो यश कुमार सर, जसलाई मैले सपनामा भेट्छु पनि होला भनेर, यश कुमार सर जस्तो व्यक्तित्व, यति लेजेन्डरी सिङ्गरलाई मैले सपनामा पनि सोचेको थिइनँ भेट्छु भनेर, तर उहाँसँग धेरै सहकार्यहरू गर्ने अवसर पाएँ। सरलाई पनि एकदमै thank you भन्न चाहन्छु। हिजो अर्कोसँग देखेँ भन्ने गीत मैले सानोबाट सुन्दै आएको, उहाँसँगै फिमेल भर्जनमा गाउने अवसर पाएँ। Sir, thank you so much भन्न चाहन्छु। र आज त सरले मेरो म्युजिक सिङ्गिङलाई मात्र नभएर एक्टिङ स्किललाई पनि निकालिदिनु हुँदैछ, त्यसको लागि पनि thank you so much भनेर भन्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण अनि जतिजना आउनु सक्नु भएन, जतिजनाले मेसेजेसहरू मलाई गर्नुभयो, यहाँहरू सम्पूर्ण सम्पूर्णलाई शीश निहुराएर धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै माया, साथ, सपोर्ट सधैँभरि रहिरहोस् भनेर भन्न चाहन्छु। Thank you so much.
हाम्रो यो प्रोजेक्टबाट दुखी हुनुहुन्न भन्ने लाग्छ मलाई। यदि दुखी हुनुहुन्छ भने दुःख पोख्न सक्नुहुन्छ है।
धन्यवाद दाजु। के भन्ने, म दुखी भन्ने कि के भन्ने, दुखी त दुखी यो अर्थमा छु कि म एकदम स्पिचलेस भइरहेको छु। अनि के खालको भन्ने, अब एकदम मनभित्र छ वा वा टाइपको अघि दाजुले भन्नुभयो जस्तै। Thank you so much हजुरहरू सम्पूर्णमा, अनि हार्दिक नमस्कार। म रमिला मोक्तान, अघि भनि नै हाल्नुभयो। उहाँ दाजुसँग जोडिन पाउनु त अघि हाम्रो स्मिताजीले पनि धेरै कुरा जोडिसक्नु भएको छ। सपनाको कुरा नै हो हाम्रो लागि त, होइन? अब बच्चामा उहाँको गीतहरू सुन्दाखेरि कहाँ हो कहाँ हो, अब उहाँ काठमाडौँ पुगेर कहाँ खोज्नुपर्ने हो, के हो, केही थाहा छैन। अनि
दुईटा छोरा छ, एकजना एउटा भर्खर 5 वर्षको छ, एउटा 4वटा 5 वर्षको छ, होइन? अनि मेरो मिसेस पनि त्यहाँ हेर कति यङ छ, यत्रो फुच्ची छ। म सानो भर्खर, I'm still young है।
नमस्ते, हाम्रो भाउजूश्रीलाई पनि यहाँबाट ढोक गर्न चाहेँ। लगायत सम्पूर्ण उपस्थिति हाम्रो अतिथि लगायत प्रमुख अतिथि सम्पूर्णमा नमस्ते पनि टक्राएँ। Thank you so much. म यहाँसम्म जोडिनुको कारण चाहिँ थिएटर जोडिएपछि नै भन्न चाहन्छु। हाम्रो आदरणीय साहित्यकार तथा प्राज्ञज्यू आदरणीय राजन मुकारुङ सर हुनुहुन्छ यहाँ, मेरो प्यारो दाजु पनि हुनुहुन्छ। अनि यही अब खुवालुङ नाटकबाट म जोडिएको थिएटरमा, उहाँ सरको ठुलो हात छ है म यहाँ आइपुग्नुको कारण चाहिँ। एन्ड then हाम्रो किरण चामलिङ सर हुनुहुन्छ, खुवालुङ नाटकको डिरेक्टर सर, उहाँलाई पनि धेरै माया अनि सम्मान पनि छ। किरण सरसँग मैले दुईटा काम गर्न पाएँ आफ्टर पाखाममा पनि। अनि त्यसै गरी दाजुहरूसँग जोडिने अवसरहरू चाहिँ आइरह्यो, थिएटरमा दाजुहरू आइरहनुहुन्थ्यो ड्रामाहरू हेर्नलाई। त्यसपछि हामी जोडिने मौका पायौँ। प्लस अहिले हामी यो प्रोजेक्टमा छौँ। अनि यो प्रोजेक्ट चाहिँ मेरो लागि सिकाइको रूपमा हेरिरहेको छु मैले, सिकाइ अनि यसलाई कसरी लिने, सिकाइको अनुभव नै हो मेरो लागि चाहिँ। अहिले म सिकाइको क्रममा नै छु। यति नै भन्न चाहन्छु। म एकदमै खुसी छु दाजुहरूसँग जोड्न पाएँ। म भावुक भएँ है। Thank you so much. बोल्न सकिनँ।
मेरो परिवारसँगै मेरो एक प्रकारको अप्ठ्यारोहरू थिए, बाधाहरू थिए। काठमाडौँमा अघि त्यसमा भने जस्तै, स्मिताले भन्नुभयो जस्तै, काठमाडौँ सपनाको सहर हो रे, यसले धेरैको सपना पुरा गरेको छ, होइन? त्यसमध्येमा म पनि पर्छु र त्यो सपना त्यत्तिकै घाम तापेर सुतेर सपना पुरा हुँदैन। त्यो सपना पुरा हुनलाई चाहिँ एक एक इन्च इँटा, एक एक त्यो गिटी बालुवा सबै जोडिनुपर्छ र त्यो साथीको रूपमा प्राप्त हुन्छ। त्यो जोडिने क्रममा, त्यो मेरो सपनाको महल बन्ने क्रममा जुन इँटा थपिँदै गएकोमा एउटा इँटा पवन आचार्य पनि हो। Thank you.
पुरै अब यो भावुकको बनाइदिनु भयो दाइले। उहाँले नै मलाई दाइ भन्नुहुन्छ, म नि उहाँलाई दाइ नै भन्छु। कहिलेकाहीँ मान्छे भन्नुहुन्छ उहाँले, हावा त भइहाल्यो।
यसो अहिले त्यहाँ अनिल दाई र म बस्ने बेला मैले गर्ने त कति वर्ष भएछ हाम्रो सहकार्य भएको भनेर हेरेको, कान्तिपुर जोइन गरेको 23 वर्ष भएछ, 22 वर्षदेखि म उहाँसँगै छु। अनि अब त्यसपछि उहाँले मलाई अब यो यस्तो भन्नुहुन्छ भनेर लागेको थिएन मलाई। मैले गीत हो कि यो सिनेमा हो हेरे जस्तो लागिरहेको थियो मलाई होइन। अनि म जहिले पनि उहाँको बारेमा भन्नु पऱ्यो भने उहाँ एकदम खतरा कम्पोजर हो, उत्कृष्ट चाहिँ उहाँको कम्पोजिङ नै हो। त्यसपछि उहाँको शब्द चयन र लेखनी चाहिँ अझ उत्कृष्ट हो। उहाँ गायक चाहिँ सालाखाला हो भन्ने गर्छु म उहाँलाई होइन। नायक चाहिँ म हुन्छ नि तपाईँ नबनाए भए हुन्थ्यो भन्ने टाइपको लाग्ने मात्रै हो मलाई चाहिँ होइन। तर आज यो गीती फिल्म हेरिसकेपछि चाहिँ लाग्यो कि होइन, त्यो म अलि रङ रहेछु, मैले उहाँको चाहिँ पार्टहरू अझ अन्य स्मिताजीले भने जस्तो खोतल्न बाँकी रहेछ भने जस्तो लाग्यो। र सायद यो फिल्म भनौँ म्युजिकल फिल्म भनौँ अथवा के, अघि दाइले पनि भन्नु, राम दाइले पनि भन्नुभयो, उत्कृष्ट छ। अब उहाँको कथानक, यो कथा भन्ने शैली, त्यसपछि सानसाना कुराहरूमा पनि त्यो मिहिन ढङ्गले त्यहाँभित्र जीवन खोज्ने अनि त्यही जीवनबाट दर्शन बोल्ने उहाँको जुन शैली छ त्यो शैलीको निरन्तरता भइरहेको छ। नेपाली सङ्गीतले लामो समयपछि एउटा उत्कृष्ट चाहिँ प्रस्तुति पाएको छ भन्ने लागेको छ मलाई। अब शब्द, सङ्गीत र स्वरको त जादु र माधुर्यको बारेमा के कुराकानी गरौँ, यो अझ बढी तपाईँको चाहिँ जीवनको एउटा इँटा मात्रै होइन, यो ठुलो एउटा पर्खाल जस्तो बनेर अगाडि उभियोस् भन्ने लाग्छ। तपाईँलाई शुभकामना छ। मलाई भन्नलाई त अब धेरै कुरा थियो, तर म हुन्छ नि यो अहिले एकदम भित्र यहाँ अड्किरहेको छ कि मलाई यो भावना, उहाँले यस्तो भन्नुभयो अघि, अनि मैले त्यो नाम के अरे भने उहाँले हावा भने बिचरा भन्नुभयो नि, अनि त्यो मेरो यहाँबाट सुइँ त्यो हुन्छ नि त्यो के गा जस्तो लाग्यो मलाई। अनि म एकछिन त अवाक पनि भएँ मैले होइन। त्यो हुन्छ नि त्यो अब विचार शून्य भन्छ नि त होइन, त्यस्तै खालको शून्यतामा मलाई पुर्याइदिनु भयो। तपाईँको यो साङ्गीतिक यात्रा अझ बढी ज्वाज्वल्यमान होस्, अझ बढी उज्यालो होस्, अझ बढी सफलता तपाईँले प्राप्त गर्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ।
Thank you, thank you दाजु।
गल्तीले के भने अब 60 नै क्रस भइसक्नु भयो कि क्या हो भन्ने कुरा गर्दै हुनुहुन्छ।
होइन, गीतसँग सम्बन्धित प्रश्न गर्न पाइयो, उमेर सम्बन्धी पाइएन।
होइन, त्यही त म भन्दैछु, उहाँले 60 नै पुग्नुभयो कि क्या हो भन्दा भाउजू म नि त यङै हो कि उहाँलाई भेट्दा म नि सानै थिएँ, हामी त्यस्तो बुढो भएको छैन भनेर उहाँ चाहिँ दिइरहनु भएको थियो कि पछाडिबाट फिडब्याक। अब यश दाईको काममा त त्यस्तो कुनै पनि डाउट छैन, डुबाइदिनु भयो अघि साक्षात हाम्रो विश्वजी मेरो छेउमै हुनुहुन्छ होइन। तपाईँको हरेक गीतहरू हेर्दाखेरि त्यहाँ केही न केही कथा बोकेको हुन्छ, केही न केही सन्देश बोकेको हुन्छ। अब त्यसको लागि धेरै धेरै धन्यवाद, यो टिमको एकदमै राम्रो प्रेजेन्टेसन छ होइन। अब स्मिताको लागि चाहिँ मेरो प्रश्न के हो भन्दाखेरि, be ready for my question. दार्जिलिङदेखि एउटा ठुलो सपना बोकेर the voice of नेपालमा आउनुभयो होइन, त्यहाँबाट अब आउट हुनुभयो एउटा सर्टेन फेजमा होइन, त्यस पछाडि तपाईँले यशजीको साथ पाउनुभयो होइन, राम्रो साथ पनि पाउनु भएको छ। र एउटा अब मैले कहाँ केसम्म सुनेको छु भन्दाखेरि चाहिँ यदि यो मैले तिम्रो मायामा भन्ने गीतबाट यदि भनेको जस्तो मैले एक्सपेक्ट गरेको जस्तो चाहिँ अडियन्सबाट रेस्पोन्स या माया या त्यो खालको चाहिँ सपोर्ट पाएन भने स्मिताजी चाहिँ अब फेरि दार्जिलिङ फर्किने हो कि भन्ने चाहिँ एउटा सुनेको छु, कतिसम्मको सत्य हो होइन। यो विषयमा चाहिँ अब के तपाईँ नेपालै बस्नुहुन्छ, यो गीत चाहे हिट होस् या नहोस्, या तपाईँ दार्जिलिङ फर्किनुहुन्छ, यसको यो पनि हामी बुझ्न चाहन्छौँ।
Wow, thank you for the question. एकदमै साह्रो अनि के भन्नु मनको क्वेसन सोधिदिनु भयो, thank you so much. यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने म कस्तो खालको मान्छे हो भने अलिकति मलाई अहिले रिस उठ्यो म रिस पोखाइहाल्ने, मन दुख्यो अलिकति मन दुखाइहाल्ने, अलिकति छिटो सर्ट टेम्पर्ड खालको मान्छे भएकोले गर्दा होला सानो सानो कुरामा डिसिजन लिनु मन लाग्छ, तर म लिई चाहिँ हाल्दिनँ। मैले भनिहालेँ काठमाडौँ आउँदै जाँदै भोइसभन्दा पनि अगाडि पनि म आउँदै जाँदै नै गर्ने हो काठमाडौँ चाहिँ। अनि मैले भनिहालेँ हाम्रो मामाहरूको साथ धेरै पाएँ है। अनि म चाहिँ अलिकति यो फिल्डमा आफूलाई लकी पनि ठान्छु, धेरैजना आफ्नो मान्छेहरू माया गर्ने मान्छेहरूको साथ पाएँ र यही क्रममा मैले सरलाई पनि भेटेँ। अनि मैले हजुरले भन्नुभएको जस्तै मैले सोचेको थिएँ यो प्रोजेक्ट पनि काम लागेन भने चाहिँ म दार्जिलिङै फर्किन्छु, हुँदैन रहेछ भनेर सोचेको थिएँ हो। तर यस्तो रहेछ, काम चाहिँ कन्टिन्यू गर्दै जानुपर्ने रहेछ, एक दिन एक दिन सक्सेस हुन्छ भन्ने कुरामा विश्वास गर्न थालेको छु। मलाई लाग्छ यो गीतले सायद राम्रै प्रतिक्रियाहरू लिन्छ होला, किनभने मैले पनि आफ्नो मैले सक्दो भनौँ न जति सक्दो भित्रबाट मैले एक्टिङ निकाल्न सक्थेँ, मैले निकालेको आफ्नो बेस्ट दिएको छु। अब यो त सबै हाम्रो भगवान् रूपी दर्शक श्रोताहरू समक्ष पुग्ने हो नि त। सो दार्जिलिङ चाहिँ नफर्किने, स्ट्रगल चाहिँ गर्दै नै गर्ने भन्ने हजुरको क्वेसनको आन्सर है।
अब म क्वेसन चाहिँ रमिला होइन, तपाईँको अब हुन त मैले मासिना पनि हेरेँ, यो ग्रेट फ्यान, र पछि।
हजुर।
हामीले यो म्युजिक भिडियोभन्दा अगाडि पनि भेट्ने मौका पायौँ होइन। अब तपाईँ थिएटरमा मात्रै सीमित रहने कि तपाईँ अब नेपाली चलचित्रमा पनि एक्टिभली अगाडि बढ्नुहुन्छ, के छ तपाईँको फ्युचर?
हजुर, thank you. हजुर, धन्यवाद। सायद म थिएटरमा मात्रै बाँधिएर बस्ने भए आज म यहाँ दाजुहरूसँग जोडिने थिएन होला म्युजिक भिडियोमा। अनि यही नै हो, काम चाहिँ म पनि अब नआउनु आइसकेपछि काम चाहिँ गर्ने नै हो। अब सिकाइ नै रहेछ हरेक कुराहरू, त्यही भएर म सिक्ने क्रममा नै छु। थिएटर पनि मेरो लागि म नगर्ने होइन, गर्छु, मलाई त्यहाँ पनि धेरै कुरा सिक्नु छ। अनि प्लस म यता आउनु छ भने मलाई पनि यता सानै कामबाट म सिक्दै जाने हो नि त। सो मलाई त्यस्तो क्यारेक्टरहरू सानो ठुलो केही फरक परेन, म सुरु कन्टिन्यू चाहिँ दिन चाहन्छु। धन्यवाद।
होइन, यसमा तपाईँले 100 भन्दा बेसी गीत गर्नुभयो।
हजुर। हजुर।
तपाईँले सधैँ लेजेन्डको साथ लिएर गर्नुभयो कि एक्लै गर्नुभयो त्यो गीतहरू? जस्तो उहाँ हाम्रो यस कुमार दाईहरू, उहाँहरू भनेको लेजेन्ड हो नि त, होइन?
हजुर हजुर।
अब तपाईँले भोइसबाट आउट भइसकेपछि तपाईँले लेजेन्डको साथ लिएर चाहिँ गर्नुभयो कि एक्लै पनि गर्नुभयो पहिला गीतहरू?
मतलब हजुर, क्वेसन चाहिँ मैले लेजेन्डहरूसँग मात्रै गरेँ कि अरूसँग एक्लै पनि गरेँ भन्नुभएको हो?
भोइसबाट हजुर त्यहाँबाट आउट भइसकेपछि होइन, हजुरले निकालेको गीतहरू चाहिँ हाम्रो यस दाईसँग थियो कि आफ्नो पहिला निकालेर पछिबाट चाहिँ उहाँसँग सहकार्य गर्नुभएको भने हो क्या?
ए हजुर, म फर्स्ट अफ अल एउटा कुरा जोड्न चाहेँ मैले, म भोइसमा आउनुभन्दा अघिबाट नै मैले धेरै रेकर्डिङहरू गरिसकेको थिएँ। मैले यहाँ मामाहरूको मेन्सन गरेँ नि, मेरो मामाली, मेरो मामाहरू चाहिँ म भोइसमा आउनुभन्दा अघिबाट नै उहाँहरूसँग सहकार्य धेरै गरिसकेको। मैले काठमाडौँ आउनु जानुहुन्थ्यो, तर भोइसले चाहिँ मलाई नयाँ प्लेटफर्म अझै धेरै दर्शक श्रोता समक्ष मलाई पुर्याउनु भएको हो भनेर मैले भन्न चाहेँ। र भोइसबाट आउट भएपछि धेरै अपर्च्युनिटी नआएको होइन, धेरै आयो, एकदमै राम्रो राम्रो सङ्गीतकार, गीत मन परेर, क्रिएसन मन परेर नै त काम गरिन्छ नि। मैले 100वटा गीत गाएँ भनेको मतलब मलाई त्यो 100वटै क्रिएसन मेरो मनले छोएर मेरो लागि सबै नै उत्कृष्ट थियो र नै मैले गरेको हो। र कस्तो हुन्छ भने मैले हजुर सोलो सङहरू पनि धेरै नै निकालेको छु, अनि मैले सहकार्यहरू पनि धेरै गरेको छु। राजेश पाल सर, हाम्रो यस कुमार सर, अन्य अन्य हाम्रो अशोक मामाहरूसँग पनि धेरै धेरै अन्य अन्य कलाकारहरूसँग पनि गरेको छु, अनि मेरो सोलो गीतहरू पनि छ। Thank you.
हजुरकै मुखबाट गीत सुनौँ न दुई लाइन भए पनि, यहीँ नजिकैबाट।
कुन चाहिँ गीत? यही गीत?
हजुर, यही गीत, अफकोर्स यही गीत।
दाइले पनि साथ दिनु पर्यो दाइ।
हजुर, यही भन्नु लागेको थिएँ मैले।
मैले सुरुवातमा स्थायीमा मात्रै मैले गाएको छु होइन, त्यही एक लाइन गर्न चाहन्छु ल। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। Thank you so much.
तिम्रो मायामा मैले के के पाएँ भन्ने गीत भनेको छ। यस कुमार सरलाई म सोध्न चाहन्छु, आफ्नो मायालुको मायाबाट चाहिँ के के पाउनुभयो त? किनकि प्रेम सप्ताह पनि छ, भाउजू पनि यी हुनुहुन्छ, सो के भन्न चाहनुहुन्छ?
नयाँ नामसँगै संसार पाएँ।